भेटेको भने एकदम चिटा मान्छे उयो बक्सिङले दिएर किकले दिएर। Sorry, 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 sorry.
ल ल नाइस, ल नाइस।
एकछिन नखाहाल्नु।
ए के गर्नुहुन्छ को?
मिमी ग्यास्ट्रिक त साह्रो यति बसी पिमा चाप्द। लो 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 खाइहाल ल।
यता खानु मन लागिसक्यो, उता सार्दैन। ए सारिसक्नुभयो?
अँ यता दे यता।
ए ए
म त सकेको।
Hello guys, welcome to my new vlog. Picnic. म खाना खाँदैछु। पिकनिक। कार्तिक महिनामा है पानी परेर अब खोला बाढी आएर धान बिजोग पारिदिएर बाजेको खुट्टा यस्तो नराम्रो गरी काटिरहेको छ है। औषधि खानु पर्दैन अनि
औषधि खाएको छादेर सबै खाँदिनँ अब औषधि।
यस्तो भइरहेछ है गाइस। सो हेलो एन्ड नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। अनि गाइस हो के हो गाइस, कार्तिक महिनामा है पानी परेर अब खोला बाढी आएर धान बिजोग पारिदिएर छैट। अनि हाम्रो गाउँको चाहिँ न्यू अपडेट भन्नुपर्दा चाहिँ अहिलेको समयमा चाहिँ यही हो हैन। आज कार्तिक महिनामा पानी परिदिरहेछ मुले। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि कस्तो गाइज यार, धान सबै यताउता ढलाइदिएर सबै पानीले त अनि बिजोग पारिदिरहेछ त। Hello hello. So अनि के छ माम्स? उता चाहिँ फेरि साइनोले चाहिँ मेरो माम्स हो, म भन्दा चाहिँ अलिक सानै हुनुहुन्छ तर। काले आइज, काले काले, ल बसिराख्नु है। अनि 2000 सब्सक्राइब पनि कम्प्लिट भइसक्यो है। अनि म चाहिँ खुसी छु। फेरि म तल सरोज माम्सकोमा झरेको थिएँ अनि घर निस्किँदै गरेको। अनि अहिले चाहिँ एकदमै दुःखको घटना चाहिँ म धरान गएको थिएँ नि त अस्ति। अनि त्यतिखेर धरान जाँदा चाहिँ बाजेको खुट्टा चाहिँ अब यस्तै ढुङ्ग्रे बाँस काट्नु भएको रहेछ। अनि त्यो अड्किदिएछ के माथि। अनि त्यो झार्ने हुँदा चाहिँ त्यो यस्तो स्पिडमा झरेर ठ्याक्कै खुट्टामा लागेर चाहिँ बाजेको खुट्टा यस्तो नराम्रो गरी काटिरहेको छ है। फेरि चुचु डक्टरलाई देखाउनु यताउता पनि जानु भएन छ। अनि कस्तो काटेकै 2 दिनसम्म चाहिँ नर्मलै थियो अरे, काट्नु चाहिँ गएरै काटेको, हिँड्नु डुल्नु यताउता गर्नु सक्नुहुन्थ्यो अरे। अनि निको भइहाल्छ नि जस्तो बाजीलाई भयो अरे। अनि अहिले चाहिँ सुनेर है आमा अब पाकी पनि रहेछ त्यो, अब न त त्यो अब सिलाउनु मिल्छ है। अब हिजो घरमै डक्टर दिल्ली दाइलाई बोलाएर यसो हल्का उपचार चाहिँ गरिरहेको छौँ। अनि अर्को कुरा, यो करेला, यो चाहिँ सेतो करेला हो होइन, यो आसनहरूको यति मिठो हुन्छ कि गाइस, यति मिठो छ कि यो करेला फस्को पुरै। अनि आज चाहिँ म घर जान्छु, घरदेखि गोठ पनि जान्छु होला, घाँस काट्नु पर्यो एउटा सानो भैँसी भए पनि है। अनि पानी परिरहेछ हेर्नु यस्तो है। सो अनि पानी परेपछि मौसम चाहिँ एकदमै राम्रो हुन्छ। ए अब यो खुल्लेपछि यस्तो बबाल। तर पाकेको धान चाहिँ रातभरि पनि पानी पर्यो, अहिलेसम्मै परिरहेछ। पाकेको धान सान चाहिँ सबै झारिदियो होला है पानीले। अनि यो चाहिँ हामी किसानहरूको लागि चाहिँ एकदमै दुःखको घटना हो है।
यस्तो हिलोमा मेहनत गर्यो, आमामा आली हाल्यो, गोरु जोत्यो, चिल्लो बनायो, धान रोप्यो, धानलाई गोर्यो। त्यो गोर्दाखेरि कति पास्छ है, पोल्छ आमामा घाममा यसरी ढाड फर्काएर यता ढाडमा यस्तो पोल्छ। अनि अब यसरी टक्क कटनी काट्ने समयमा चाहिँ पानी आएर धान सबै झारिदिन्छ। अनि यो चाहिँ एकदमै स्याड न्युज, दुःखको घटना हो। या यो किरालाई त, किरासँग त मलाई यस्तो रिस उठ्छ कि अहिले जङ्गलमा गयो भने होइन गाइस, यो कान्छी यहाँ गरेर कता हो या एक रुखमा लागेर यसको आवाजलाई बन्द गरिदिउँ भनेको त रुखलाई पनि लागेन, हात सिस छैन नि त। अनि अब चाहिँ म लगभग लगभग घर पुग्न लागेँ। अनि म तपाईँहरूलाई सुरुमा बाजेको अवस्था देखाउँछु। खुट्टा कस्तो सुनिदिरहेछ यार गाइस। फाइनली छोटेको दरबार।
ढिलो त भएन नि।
ढिलो भएको छैन के?
स्टेटसहरू हेऱ्यो कि हेरिन? स्टेटसहरू हेऱ्यो कि हेरिन?
कसको अस्तिको विषयमा?
होइन,
ए हेरेको छैन। चुचु खोइ पिपी के छ हाल खबर?
ए कहाँ गइसक्यो?
सन्चसँग मोनी। ए ल यता ठुले दाजु चट के हो रोटी? अह सेल।
यसको विषयमा मैले क्याप्सन नै हेरेर।
ए अब पढ्छु नि त म। सो हाम्रो चुचु चाहिँ यता हुनुहुन्छ। चुचु खोइ खुट्टा औषधि खानु पर्दैन अनि?
के हो औषधि खाएको छादेर सबै खाँदिनँ अब औषधि पनि।
यस्तो भइरहेछ है गाइस। अलिक घट्यो कि क्या हो?
खै देख्दैन, घटे जस्तो गर्छ।
हिजोको भन्दा अलिकति चाहिँ घटेछ। कस्तो तनाव भयो है।
रातभरि भमिट गरेर दबाई खानु भएन, खानु दबाई खाए पनि गइगयो।
माथिको 2500 रुपियाँ भयो।
कहाँ गयो त चाहिँ?
म तलतिर पुछार घरतिर। खै खै एकचोटि आकुरी के गरेको? हाँ के को लागि? खै कति टिप्यौ? खै हो धेरै टिपिसकेछ नि। खै ला दाँत तिमी त अनि दाँत बुढी भएछौ त, तिमी त थोती पो भएछौ त। आकुरी। सो हाम्रो बुनुको चाहिँ बाजे भनौँ न, बुनुको मम्मीको पापा अस्ति खस्नुभयो है। अनि यो 15 गते चाहिँ उहाँको काम छ, एकादशीको काम। अनि त्यसको लागि फुल टिपेको हो। ए ओके ल राम्ररी टिप है। मैले पनि फेरि एकादशीकै लागि फुल टिप्दैछु। म यो चाहिँ तल झार्नुपर्ने रहेछ, हाम्रो मामाहरूको पनि मम्मी खस्नुभयो नि त, अनि त्यसको लागि मैले पनि टिप्दैछु। सो त्यही हो है। अब पुरानो जेनेरेसनको मान्छेहरू चाहिँ लगभग लगभग हाम्रोतिर चाहिँ सबैजना खसिसक्नुभयो, धेरै हुनुहुन्न। अब धेरै मायाहरू पनि छ है बाजे बोजूहरूलाई चाहिँ। अब जहाँ भए पनि अब सुखी रहनु होला, खुसी, त्यही भन्न चाहे। अनि अब चाहिँ म पनि थोरै एक माला फुल उन्ने बनाएर म पनि झर्नुपर्ने। फुल चाहिँ यहाँ हाम्रो साइला मामाकोमा प्रशस्तै छ, उता बारीतिर पनि छ है। खै कतिखेर रोटी पोल्ने?
यो बेला सबैले भनेको, यो बेला सबैले भनेको।
हजुर किन?
तपाईँ रोटी लानु पर्छ तल काममा, फरियाल लानु पर्छ।
ए रोटी त मैले केटा मान्छेले नलान्दा पनि हुन्छ अरे त अरूले।
कसले भन्यो? नभए तर बाटोमा खाइहाल्न त, बाटोमा खाइहाल्न त नभए म चाहिँ पठाउँछु कि, अनि बाटोमा खाएर जानु नि त।
हाँ लोकिदिउँ न अब ल। सो
केटा के जाउँ म त्यहीँ खाऊ न, 3-4 भाइ।
हाम्रो बेबीले चाहिँ रोटी पोल्दै हुनुहुन्छ। अनि अहिले भर्खर हाम्रो I love you राइनीवाला कान्छामा आएको थियो। अनि एउटा
केटा मान्छे लानु हुँदैन क्या त अब? के गर्छु म, केटा मान्छे लानु हुँदैन है, खाएको भन न।
ल एउटा कमेडी रिल्स बनायौँ अनि त्यो रिल्स पनि आउँछ, तपाईँहरूले हेरिदिनु होला। निभाराको पत्ता होइन त त्यो तपाईँले भनेको?
अँ यहाँ म ठुल्ठुलो पातमा अप्ठ्यारो गयो यहाँ
ए कहाँ कहाँ यहाँनिर? कसको? सन्जोगारको?
सन्चोको छ, पुरुष खानेको पनि छ,
म लिइहाल्छु नि।
ठुल्ठुलो पाटे।
ल याद भोलि चाहिँ कहाँ?
भोलि पनि चल्छ। भोलि काटिके सम्झनाकोमा, आज काटिके नजानु पर्यो। अस्ति नै गएको न त फुलको माला लगेर, अब अस्ति नै गयो नजानु पर्यो यसपालि चाहिँ।
अँ ए ल
अनि तर साथी जाउँ म त्यहाँदेखि खाऊ न रोटी चाहिँ।
ल
के गर्यो भने केटा मान्छे लानु हुँदैन गरे, तर पनि खानु हुँदैन गरे, यहाँ खाएको भन्नु।
ल
अनि तर चाहिँ यहाँ दिएर त है त्यहाँ खाएपछि सबैले दिँदाखेरि हामीले गइ खाइहाल्नु भन न, हुन्छ नि।
अनि ल ल ल छिटो छिटो पकाउनु है, ढिलो भयो, नातिको काम धेरै छ।
ऊ भात पनि खानु पर्छ,
ल हाम्रो पिपीले चाहिँ यहाँ माला उन्दै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। फेरि फुल चाहिँ मैले ल्याइदिएको अघि। हेर पर्खेर बसे सुनेमा। लामै हुन्छ कि क्या हो फुल त?
ठिकै हुन्छ। सात रोटी
ए
खाएर छैन घरमा,
अँ तल झरिसकेन है रोइकरमा।
कहाँ गएको
रोइकर रोइकर। के साइला मामाले चलाएको थिएन
के चढाएको?
ऱ्याङकोट हौ।
के
हाम्रो पिपीले चाहिँ ल रोटी पोल्दै हुनुहुन्छ है। माया गर्नु हुन्छ, हामीले खाने त हो,
निकै भिजेको फुलिन्छ। खाने हो र त यो
के गर्ने त,
उधो लाने, भोलि लाने, पछि लाने,
कहाँ हुन्छ, जस्तो भए जस्तो भए हुन्छ।
हँ खाने पनि लाने पनि।
अनि चाहिँ
खोइ त्यसरी ल्याइदिएको अघि रोटी हामीले खायौँ, त्यो बाह्रले मिठो थियो।
म चाहिँ धेरै बाराल्छु नि पिपी, घरमै बस्दिनँ। म चाहिँ धेरै घरमै बस्दिनँ नि।
युम्बो ओके खै कोसेली मलाई, खै कोसेली
हजुर के को कोसेली,
अनि बर खै मलाई
के को बर
धरानको
धरानको होइन, के भन्नुहुन्छ? ल पिपीको हातबाट चाहिँ मिठो सेलरोटी बन्दैछ यहाँ।
अनि हो
खै पिपी एउटा चाख्छु,
ऊ रोटी चाकिर जान औ अनि सारी पठान
अह भुँडी दुख्यो।
अर्को अर्को अर्को
चुप्पीले सारोस् न।
मिनुम छ त चुप्चु मिनुम छ त बिताप्लो रोटी जाउँदा दिनी ग्यास्ट्रिक म त बन्नु
सारी दिइराख्नु न थोरै।
आज आउँदैन।
ओक्सिसिन म के लौ राया नि खोइ त सानो जम्मा चाहिँ आउँछु म
अँ ने
ल हाम्रो पिपीले चाहिँ यस्तो मिठो रोटी बनाउनुहुन्छ कि है तपाईँहरूलाई।
जाए जाए
अनि नि ग्यास्ट्रिक
कोही कोही यहाँ खाने मान्छेले खान्छ।
एकछिन नखाइहाल्नु है।
एकछिन खा
ए के गर्नुहुन्छ को?
न धप्लो मासु खाँदाखेरि त सार्छु नि म त
लो लो भयो,
जाए औ पनि
मिनी ग्यास्ट्रिक म त सार्छ म यति बसी पिमा चाप्द लो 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 खाइहाल लो अँ
यता खानु मन लागिसक्यो, उता सार्दैन। ए सारिसक्नुभयो? ए ए
यता दे यता
म त सकेको खानु। ऐ
काको
भुँडी भएन नि त हँ
मिठो छ, मिठो छ।
यता देखा, यता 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 देखा,
दाले भयो के चापाइ खाँदो रहेछ।
ए डऱ्यो डऱ्यो,
कम्पनी पनि फेरि लाइट नै ओछिन चिसो लाउँथेँ नदैछ म।
मिठो।
यता देखा है।
ओ हक्छ बाहिर नै यहाँ
या भजने बारा जुवा मिजा थे बुवा थोक्नु खन्नु उमा सुबे दाना थे
क्या छ मे इटा मुसु मान्छ मे कुर्ते कान्ति
है ल
लाभु न पैसा को न दिसो पैसा बिरिसु
ल है ल
त्यो किन
कति हमा
अब जेरका म
यत्रो म थियो
दिसो बेचेर।
मा खतम नेपाल आउन पाएको हो त,
ल बियरको गफ सुरु हुन थाल्यो, अब म भिडियो बन्द गरेँ।
आउन पाएको हो त है।
म चाहिँ चट्ट लाएर यहाँ फुलसुल बोकेर अनि के भन्छ त्यो मराउ काममा लग्छ नि त, रोटी अनि रोटी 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 फलफुल लगेर म चाहिँ हिँडिसकेँ। अनि फेरि फोनको चार्ज चाहिँ ठ्याक्क हेर्दाखेरि ठ्याक्कै 10% थियो है। अनि अब भिडियो गर्दा त झन् एकैछिन सक्छ, ब्याकअप पनि छैन। फेरि मामाको घरमा थियो, मामा चाबी लगाएर तलै हुनुहुँदो रहेछ। अनि त्यही भएर अब चाहिँ म भिडियो गर्दैन, फेरि तल मामाहरूको ब्याकअप म्यानेज भयो भने चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु के कस्तो हुन्छ सबै। सो अनि म चाहिँ लागेँ ओह्रालोतिर, रोइकर जानुपर्ने है, रोइकर। सो गाइड्स, अनि एकादशीको काममा झरेर है मजाले मासु सासु हानियो थपी थपी अगाइन्जेल। अनि अहिले चाहिँ रोनिसको सामान किनेर आएको। रोन्स के गर्दैछ अब? रोन्स र मैले चाहिँ दुईटा बियर, एउटा जम्बो देऊ अनि एक कार्टुन चाउचाउ लिएर सुम्लेलबाट घर फर्किँदैछु। अनि बाटोमा एकदमसँगले पानी परिरहेछ है, मस्त सानो मसिनो पन्यालो। अनि उकालो बाटो चाहिँ फेरि यस्तो छ, नाक छुने उकालो है। गाउँघरमा यतिको उकालोहरू चाहिँ फेरि हामीले पचाउनु पर्ने हुन्छ होइन रोन्स? आमा मेरो भ्लगमा कति पछि निस्किँदैछ अब यार तिमी? मेरो गाइजहरूलाई केही भन्दैनौ त?
धेरै पछि। Hello guys.
Welcome to my new vlog. Picnic. म खाना खाँदैछु। पिकनिक। पानी पर्यो। पिकनिक। हाम्रो साइला मामा मात्यो। पिकनिक। साइला मामालाई माया गर्नुपर्ने रे नि त रोन्स यार। ए अनि गाइज अघि हाम्रो यसो बुढेसकालको अलिक मान्छेहरूको अनि हामी जवान जवानहरू बसेर थोरै मिटिङ भएको थियो होइन। अनि हाम्रो गाउँमा टोटल साइला जम्मा दुईजना रहेछन् के, एउटा साइला मामा अर्को पनि साइला मामै पर्नुहुन्छ। अनि उहाँहरू दुईजनाको गुनासो चाहिँ अब हाम्रो गाउँमा दुईजना मात्रै हामी साइला छौँ, अरू छैनन्, हामी दुईजनालाई धेरै माया गर्नुपर्छ सबैले भन्नुभयो। अनि रिजन चाहिँ अब पहिलाको ठुलो मान्छे बुढा बुढी हुनुहुन्थ्यो नि त, अलिक ठुलो मान्छे के ज्येष्ठ नागरिकहरू पहिलाको, उहाँहरूले चाहिँ अब धेरै धेरै छोराछोरीहरू जन्माउनुहुन्थ्यो। अनि साइला त म छोरा पुग्थ्यो। अब हामी कहाँ थियौँ?
Picnic Picnic.
picnic. Picnic. अनि आज भोलिको जमानामा चाहिँ रोनी अगाडिबाट बत्ती बालेर हिँड त तिमी।
बत्ती बाल न पिकनिक। हाम्रो यस्तो टिकटिके फोन पनि छ,
यो भनेको आइफोन 6 हो।
आइफोन 6।
अनि आज भोलिको जमानामा चाहिँ साइला पाउनु गाह्रो छ, हो कि होइन भन्नु त?
गाह्रो छ अब साइला नै जन्मिँदै जन्मिँदैन एकदम।
अब मान्छेले बल गर्दैनन्। अब आज भोलिको जमानाको मान्छेहरूले नर्मल छोराछोरी जन्म भन्यो भनेको दुईजना दुईजना जेठा र कान्छा, छोरा भयो भने एउटा छोरा भयो भने जेठा, अर्को छोरा भयो भने जेठा जेठी।
दुईजना त्यति नै
अनि हाम्रो मामा चाहिँ साइला पर्नु भएछ।
साइला परे म चाहिँ गाइसहरू।
अनि अघि हाम्रो कुरा उठ्यो यस्तो बारेमा, अनि त्यही भएर तपाईँहरूको पनि गाउँमा को को साइला मान्छेहरू हुनुहुन्छ धेरै माया गर्नु होला, मैले मामालाई गरेँ जस्तै होइन। साइला पाउनु गाह्रो छ नि त। अब मैले पनि अब बिहे भएपछि अब मैले पनि पाउने भनेको दुईजना हो।
यो चाहिँ पुरा ऊ हुन्छ है
अब फेरि त्यहाँ पनि अब मेरो चाहिँ दुईजना हो, अब त्यहाँ बिहे गरेपछि बुढीको पनि सुन्नुपर्छ फेरि।
बुढीले तिनजना भन्यो भने फेरि सहमत त हुनु पर्यो होइन मामा? हो त्यो कुरामा अघि हाम्रो धेरै फन्नी मोमेन्ट पनि भयो, सबैजना हाँस्यौँ पनि होइन मामा?
एकदम
सबै बिहे गरेको मान्छेहरूले अलिक बिहे नगर्ने म थिएँ त्यहाँ, मलाई दबाब दिनुभयो नि साइलासम्म चाहिँ बल गर है भन्दै होइन मामा?
बल गर्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो हो।
हाम्रो गाउँमा जम्मा साइला दुईजना, त्यही भएर यता मामालाई चाहिँ
तिनजना हो यो महेन्द्र साइला छैन,
ए होइन गाउँमा भएको दुईजना के महेन्द्र मामा छैनन् नि त, त्यो कुरा उठेको थियो। साइला मामालाई साइला जो जो हुनुहुन्छ गाउँमा माया गर्नु होला। अनि अब चाहिँ भ्लगलाई पनि यतैतिर राखिदिनु पर्यो।
साइला गाडु
साइलाको
अब साइला गाडु, साइला मरेपछि साइला गाडु आउँदैन, त्यही भएर धेरै धेरै माया गरिदिनु होला गाइसहरू। एकदम दुःख लाग्छ, म त मर्छु कि क्या हो ठुली, म साइला परे ठुली, मर्छु कि क्या हो ठुली।
म साइला परे नमर्नु न हामी भइन्जेल, रोनिस भइन्जेल चिन्ता नगर्नु के, तपाईँ साइलाको नाम राख्छ।
हो त्यसो भए चाहिँ
मलाई त मामा दर्जन अनि साइलाको पनि काइलै निकाल्छु, अन्तरे मन्तरै निकालिदिन्छु म।
सो
हो के मन तरेसम्म निकाल्छ।
दर्जन दर्जन
ल ल ल ल,
यो चाहिँ अलिकति त्यो हाम्रो ऊ त्यो बाहिरको कुरा हो, त्यही पनि कस्तो फन्नी छ के, त्यही भएर मैले तपाईँहरूलाई सेयर गरिदिएँ। मलाई गाली नगर्नु होला होइन मामा, यो त गर्ने खालको कुरा हो नि त, सही कुरा हो।
एकदम यो त इमर्जेन्सी कुरा हो यो।
अनि आजभोलिको
अब साइला जन्मिँदै जन्मिँदैन, अनि
साइला जन्मिँदै जन्मिँदैन।
अहिलेको समयमा दुईवटा भन्दा जन्माउँदै जन्माउँदैनन्। अब छोरा र छोरी जन्म्यो भने चाहिँ जेठा जन्मे एउटा, नत्र जेठी, कान्छी पनि जन्मिँदैन।
सो अनि भ्लगलाई पनि यतैतिर राखिदिन्छु।
साइली माइली
रोन्स हगेको कि मुतेको? भ्लगलाई पनि यतैतिर राखिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving and thanks for watching guys. Bye bye.
Bye bye
पालेर आयो, पालेर बाई बाई गरिदेऊ न त।
पाते नि हो म त साइला गाडु।
Bye bye.
Bye bye.
Camera बन्द गरिदेऊ न बिस्तारै, क्यामेरा बन्द। ल कि मामाले पनि गर्ने क्यामेरा बन्द।
बाई बाई। साइला परियो, त्यही भएर धेरै धेरै माया गरिदिनु होला।
साइला गाडु।
साइला गाह्रो
साइला गाह्रो
बन्द गर्नु न क्यामेरा चाहिँ यसरी यहाँ हो।
कसरी?